सुदन थापा, नेपाल फेस्टिभल 2016 को संयोजक तथा एनआर जापानको अध्यक्ष। यही अगस्तको 6 र 7 तारिक योयोगी पार्कमा हुन लागिरहेको नेपाल फेस्टिभल विशेष रूपमा नेपाली राजदूतावास, नेपाली परराष्ट्र मन्त्रालय जापान र जापानका संसदहरूको चाहिँ सहयोगमा बृहत रूपमा हामी आयोजना गर्दैछौँ। यो कार्यक्रम एउटा नेपाल जापान कूटनीतिक सम्बन्धको 60 वर्षगाँठको उपलक्ष्यमा हामीले यसलाई विशेष रूपमा आयोजना पनि गर्दैछौँ र यो कार्यक्रममा जापानीहरूको विशेष सहभागिता रहने हामीले विश्वास गरेका छौँ। जापानी मिडियाहरूले पनि विशेष रूपमा कभर गर्ने हामीले अपेक्षा गरेका छौँ र अब मिडियाहरूसँग हामी सहकार्य गर्दै अघि बढिरहेका छौँ र नेपाली जापान मिडियासँग सहकार्य गर्दै अघि बढिरहेका छौँ। योयोगी पार्क भन्नुपर्दा दैनिक रूपमा 60,000देखि 1 लाख मान्छेको आवाजात जावत हुने ठाउँ हो र यो पार्क चाहिँ टोकियोको सेन्टर ठाउँमा भएको हिसाबले धेरैभन्दा धेरै जापानिजको उपस्थिति हुने हामीले अपेक्षा गरेका छौँ। र सँगसँगै अहिले हाम्रो नेपाल फेस्टिभलको कार्य चाहिँ मध्यस्तरमा पुगेको छ, हाम्रो प्रिपेरेसन चाहिँ मध्यस्तरमा पुगेको छ र स्टलहरू अहिले हाम्रो लगभग आधी अवस्थामा बुक भइसकेका छन् र बुक हुने क्रम जारी छ र फोनहरू हामीलाई बुकिङको लागि फोनहरू आइरहेका छन्। तपाईँहरू पनि आफ्नो व्यवसाय प्रमोट गर्न चाहनुहुन्छ, नेपाली फेस्टिभलमा सहभागी हुन चाहनुहुन्छ भने आयोजक कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ, नभए एनआरको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय 10 बजीदेखि बेलुका 6 बजीसम्म खुला रहनेछ। सँगसँगै अब नेपाल फेस्टिभलबाट आएको रकम हामी के गर्छौँ भन्ने कुरा पनि कुरा उठ्न सक्छ। यो फेस्टिभलबाट आएको रकम हामीले एनआर जापानले आफू नेपालीको लागि, जापानमा रहेका नेपालीको लागि 5 करोड रुपियाँको हामीले कोषको स्थापना सुरु गरिसकेका छौँ। पहिलो चरणमा हामीले म कार्यक्रम गरेर लगभग 50 लाख रुपियाँ हामीले कलेक्सन गरिसकेका छौँ र यो कार्यक्रमबाट आएको रकम हामीले त्यसमा राखेर जम्मा गरेर हामी निरन्तर रूपमा चाहिँ यो अक्षय मानव अक्षय नै कोषलाई चाहिँ हामी अघि बढाउनेछौँ। र हामीले चरणबद्ध रूपमा चाहिँ नेपाली मिडियाकर्मी साथीहरू, नेपाली बिजनेस साथीहरू र यहाँका अन्य साथीहरूसँग हामी सम्पर्कमा रही उहाँहरूसँग सरसल्लाह गरी हामी अघि बढिरहेका छौँ। सँगसँगै जापानका मिडियाहरू, जापानका अरू कलाकारहरूसँग पनि हामीले सम्पर्क गरेर अघि बढिरहेका छौँ। यसलाई कसरी चाहिँ एउटा भव्य र सभ्य रूपमा आयोजना गर्न सकिन्छ भन्ने कुरामा हामीले अघि बढिरहेका छौँ। आशा गर्छौँ यसबाट हामीले यो कार्यक्रमले अझ नेपाल जापान रिलेसनलाई अझ प्रगाढ रूपमा चाहिँ लिएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र एनआर जापानले आयोजना गरेको कार्यक्रममा यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो, यो सम्पूर्ण नेपालीको कार्यक्रम हो, सम्पूर्ण जापान बस्ने नेपालीको कार्यक्रम हो। त्यसको लागि सम्पूर्ण जापानमा रहेका सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार, विद्यार्थी, सम्पूर्ण महानुभावहरूलाई यस कार्यमा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। आफूले सकेको सानो सहयोग पनि हामीले अपेक्षा गरिरहेका छौँ। तपाईँहरूले आफूले सक्ने सहयोग हामीलाई गरिदिनु अनुरोध गर्दछौँ र हाम्रो अफिसमा सम्पर्क गरिदिनु अनुरोध गर्दछु। र अन्तमा अगस्तको 6-7 तारिकको लागि सहयोगको अपिल गर्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।